और प्रभु यीशु मसीह ने कहा, जो पौधा मैंने लगा दिया उसको कोई उखाड़ नहीं सकता।
Oh yes, amen.
मेरे छुड़ाने वाले का नाम यहोवा पवित्र है। हालेलुया।
Hallelujah.
स्वर्गदूत आपकी फेवर में खड़े हुए नजर आएंगे यीशु मसीह के नाम में। जो आपने पिछले 3
प्रभु येशू ख्रीष्टको नाउँमा ख्रिस्टीय अभिवादन, जय मसीह। यहाँहरूको बीचमा प्रोफेट बजिन्दर सिंहको विषयलाई लिएर महत्त्वपूर्ण तीनवटा कुरा यहाँहरूको बीचमा आज मैले राख्न गइराखेको छु। भिडियोको अन्त्यसम्म रहनुहोला, तपाईँले यो भिडियोलाई स्किप नगर्नुहोला, ताकि तपाईँले बाइबलबाट प्रोफेट बजिन्दर सिंहको विषयमा हैन परमेश्वरको वचनबाट के कुराहरू परमेश्वरले दिनुभएको छ, तीनवटा विषय वस्तुमा रहेर तपाईसँग म कुराकानी गर्नेछु। र यति बेला प्रोफेट बजिन्दर सिंहको बारेमा धेरैजनाले विभिन्न किसिमका भिडियोहरू निर्माण गरिराखेको अवस्था छन् र अहिले एउटा भर्खरै मात्रामा एउटा के खबर आइराखेको छ भन्दाखेरि चाहिँ अब यो 13 तारिकमा चाहिँ बजिन्दर सिंह मण्डलीमा हैन उहाँको आफ्नो सेवा गर्ने ठाउँमा चाहिँ उहाँ आउनुहुनेछ भनेर चाहिँ व्यापक रूपमा समाचार फैलिराखेको अवस्था छ। त्यसै गरिकन एउटा भिडियो भाइरल भइराखेको थियो, प्रोफेट बजिन्दर सिंह निस्किसकेको भनेर पनि त्यो किसिमको भिडियोहरू आइराखेको थियो। त्यसै गरिकन तपाईँ र मैले बुझ्नुपर्ने कुरो चाहिँ के हो भने कुनै पनि व्यक्ति जेलमा जानु भनेको अब उसको जिन्दगी नै खत्तम भयो, अब उसले जिन्दगीमा केही गर्नै सक्दैन भन्ने होइन है। त्यो सोच यदि तपाईँ र मैले विचार गरिराखेका छौँ, सोचिराखेका छौँ भने हामी गलत छौँ। जेलमा गयो भन्दैमा उसको लाइफ नै अब बर्बाद भयो, अब उसले जिन्दगीमा केही पनि गर्न सक्दैन भन्दाखेरि पनि तपाईँ र म एउटा विश्वासीको कारणले गर्दाखेरि एउटा विश्वासी चाहिँ जहीँ गए तापनि उसले परमेश्वरको काम गर्न सक्छ। अथवा भनौँ प्रोफेट बजिन्दर सिंह जस्ता व्यक्तिलाई जेलमा पनि परमेश्वरको काम गर्न कसैले पनि रोक्न सक्दैन। त्यही भित्र उहाँले आफ्नो हैन परमेश्वरको महिमाका कामहरू गर्न सक्नुहुन्छ। र हामीले यस्ता न्युजहरू पनि सुनिराखेका थियौँ कि त्यहाँनिर चाहिँ एकजना प्रहरीमाथि उहाँले हात राख्दै गर्दाखेरि चाहिँ एकदमै अचम्म हैन भयो भन्ने जस्ता कुराहरू पनि हामीले सुनिराखेका थियौँ। सायद तपाईँले पनि सुन्नुभएको होला। धेरै गन्थन नगरिकन विशेष गरिकन आज तपाईँको बीचमा विशेष तीनवटा कुरालाई यहाँहरूको बीचमा राख्न गइराखेको छु। पहिलो नम्बरमा हामीले योसेफलाई हेरौँ। योसेफ पनि जेलखानामा परेका थिए, हैन सर? योसेफ पनि जेलखानामा परेका थिए र योसेफको जीवनमा पनि एकदमै एउटा सङ्कष्ट, एउटा गाह्रो अवस्थामा भएर उनी जानु परिराखेको थियो। एकदमै गाह्रो भइराखेको थियो योसेफलाई। तर त्यो गाह्रो अवस्थामा पनि ऊ परमेश्वरमा यति साह्रो एउटा भक्तिको जीवन उनले बिताए, एउटा एकदमै परमेश्वरले चाहिँ आदर गर्ने जीवन बिताए। योसेफले त्यो ठाउँमा धेरै गल्तीहरू गर्न सक्थे, किन भन्दाखेरि आफ्नो परिवारदेखि, आफ्नो देशदेखि, सबैदेखि आफ्नो भाइहरूले उनलाई चाहिँ फसाएर आफ्नो भाइहरूले उनलाई बेचिदिएको कुराहरू पनि हामी पाउँदछौँ। योसेफलाई है अर्काको देशमा पुगिसकेको थियो, उसको मन टुटिसकेको अवस्था थियो। त्यो अवस्थामा पनि योसेफले परमेश्वरको डरमा रहेर, परमेश्वरको भयमा रहेर है आफूलाई एकदमै परमेश्वरमा एउटा लगनशीलता, आफू एउटा विश्वासयोग्य व्यक्ति हुँ भनेर परमेश्वरको अगाडि उनले जीवन जिएर देखाइदिए। अन्त्यमा गएर जेलखानामा हुँदै गर्दाखेरि पनि उनले गरेको कार्यहरूको कारणले गर्दाखेरि चाहिँ उनलाई त्यहाँको हैन हेरचाह गर्ने व्यक्तिको रूपमा, अरू कैदीहरूलाई हेरविचार गर्ने एउटा काम उसले पाउँदा, जिम्मेवारी उसले पाएको कुरा हामी पाउँदछौँ। त्यो प्रभुको अनुग्रह हो। अन्त्यमा गएर हैन, अन्त्यमा गएर ऊ त्यहाँबाट रिहाई हुन्छ र प्रधानमन्त्री ऊ चाहिँ बन्न पुगेको अवस्था छ। तर उसको लागि हैन त्यो प्रधानमन्त्रीको कुर्सीसम्म पुग्नको लागि चाहिँ एउटै मात्र उसले चाहिँ एउटा के गरेको थियो भन्दाखेरि चाहिँ एउटा इमान्दारिता है, प्रभुसँगको सङ्गति, प्रभुसँगको हिँडाइ हैन, त्यो कठिन अवस्थाहरूमा पनि कहिले पनि गनगन गरेनन् योसेफले, कहिले पनि निराशा भएनन् योसेफ, कहिले पनि हैन टुटेको थियो आफ्नो परिवारदेखि, आफ्नो दाजुभाइहरूले उसलाई खेदाउँदै गर्दाखेरि, अर्काको हातमा बेच्दै गर्दाखेरि हैन टुटेको थियो। यो समयमा प्रोफेट बजिन्दर सिंहलाई त्यस्तै अवस्था भएको हुन सक्छ हैन, हुन सक्छ हैन, वास्तविक कुरा त्यो भइराखेको छ। उहाँलाई एकदमै हृदयहरू टुटेको हुन सक्छ, एकदमै गाह्रो भइराखेको, अनि उहाँको घर परिवारलाई हैन, उहाँको घर परिवारलाई सम्झेर उहाँलाई गाह्रो भइराखेको अवस्था। तर यो अवस्थामा पनि साँच्चै नै एउटा योसेफ झैँ एउटा बजिन्दर सिंह हैन, उहाँ प्रोफेट बजिन्दर सिंह पनि त्यसरी नै बस्नुभयो र प्रभुमा निरन्तर प्रार्थनामा उहाँ रहनुभयो भने परमेश्वरले जसरी योसेफको जीवनमा त्यो आशिषको द्वारहरू परमेश्वरले खोलिदिनु भयो, प्रोफेट बजिन्दर सिंहको जीवनमा पनि त्यो दिन नआउला भन्न चाहिँ हामी सक्दैनौँ। तर इमान्दारिता, परमेश्वरसँगको इमान्दारिता है चाहिँ हुनुपर्छ भन्ने कुरालाई हामीले पहिलो नम्बरमा सिकेका छौँ। त्यसै गरिकन हामी दोस्रो नम्बरमा हेर्छौँ भने चाहिँ हामीले दोस्रो नम्बरमा चाहिँ पावल र सिलासको जीवनमा, सरी पावल र पत्रुसको जीवनमा है हामीले हेऱ्यौँ भने पत्रुस र पावललाई उनीहरूलाई के गरी दिएका थिए भन्दाखेरि चाहिँ जेलखानामा हालिदिएका थिए है। हामीले प्रेरितको पुस्तकमा हामीले 16 अध्यायतिर हामीले हेऱ्यौँ भने त्यो घटनालाई पाउन सक्छौँ। उनीहरूलाई एकदमै त्यहाँनिर चाहिँ ठिङ्गुरो होइन, ठिङ्गुरो भनेको चाहिँ एकदमै उभ्याउने, चलहल गर्ने ठाउँ पनि हुँदैन, अनि सिधा उभ्याउने र खुट्टामा एकदमै बाँधेर चलहल गर्न नसक्ने किसिमले चाहिँ राख्ने काम चाहिँ त्यहाँनिर चाहिँ गरेको कुरा हामी पाउँदछौँ। यसको अर्थ, यसको मतलब के हो भन्दाखेरि नि तपाईँ र मेरो एउटा विश्वासी जीवनमा त्यस्तै अवस्थाहरू, कठिन अवस्थाहरू तपाईँ र मेरो जीवनमा आउन सक्छ, जस्तो अहिले प्रोफेट बजिन्दर सिंहको जीवनमा आइराखेको कुरा हामी पाउँदछौँ, देख्दछौँ। अब यो घटनालाई हेर्दै गर्दाखेरि यो घटनाबाट तपाईँ र मैले सिक्नुपर्ने कुरा चाहिँ के छ भन्दै गर्दाखेरि चाहिँ तपाईँ र मेरो विश्वासी जीवन त्यति सजिलो छैन। संसारको त्यो फराकिलो बाटोमा हिँडेको जस्तो तपाईँ र मेरो जीवन त्यस्तो सजिलो छैन है। प्रभुले भन्नुभएको छ मेरो जुवा हैन बोका, तिमी आफ्नो जुवा तिमीले बोक्न कोसिस गर्छौ भने तिमी सक्दैनौ। यस कारणले गर्दाखेरि तपाईँ र फराकिलो बाटोमा हिँड्ने व्यक्ति होइन, तपाईँ र मलाई फराकिलो बाटोमा हिँड्नलाई बोलाउनु भएको होइन। अहिले जसरी प्रोफेट बजिन्दर सिंहले हैन त्यो एउटा कष्टको जीवनबाट भएर गइराख्नु भएको छ, विशेष गरिकन उहाँको लागि हामी मण्डलीले प्रार्थना गर्नुपर्छ होला। उहाँको जीवनमा कतिपल्ट उहाँले हैन गल्ती भुल अब हुन्छ नि, हरेक भुल हैन हरेक व्यक्तिबाट गल्तीहरू भुलहरू हुन्छ, हामीले प्रार्थना गर्नुपर्छ हैन। यहाँ कतिजना फेरि त न्याय गर्ने हो र भनेर भन्दै आउनुहुन्छ। न्याय गर्ने म होइन, मेरो अधिकार छैन, तर मैले सम्झाउनु पर्ने ठाउँमा एउटा ख्रिस्टको नाताले गर्दाखेरि, क्रिस्चियनको नाताले गर्दाखेरि सम्झाउनु पर्ने ठाउँमा सम्झाउँछु, प्रार्थना गर्नुपर्ने ठाउँमा प्रार्थना गर्छु, हप्काउनु पर्ने ठाउँमा हप्काउँछु, अनि आफू नम्र हुनुपर्ने ठाउँमा म नम्र पनि हुन्छु। यसको अर्थ यो होइन कि म न्याय गर्ने न्यायकर्ता म होइन, येशू ख्रिस्ट हुनुहुन्छ न्याय गर्ने। यस कारणले गर्दाखेरि चाहिँ येशू ख्रिस्टले गर्ने न्यायसम्म चाहिँ तपाईँ र म नपुगौँ भनेर चाहिँ तपाईँ र म सुध्रिनु जरुरी छ है। यहाँनिर तपाईँ र मैले सिक्दैछौँ कि हाम्रो जीवन भनेको चाहिँ त्यो हलचल गर्ने र संसारको त्यो फराकिलो बाटोमा हिँड्ने जीवन होइन। हामीले देख्यौँ कि अहिले प्रोफेट बजिन्दर सिंहको जीवनमा पनि त्यस्तै भइराखेको छ, तर उहाँ एउटा साँच्चै नै एउटा नम्र भएर परमेश्वरमा एउटा विश्वासयोग्य जीवन उहाँले जिउनुभयो भने के हुन्छ त, परमेश्वरले त्यहाँनिरबाट काम गर्न सक्नुहुन्छ। त्यसै गरिकन हामी तेस्रो नम्बरलाई हामी हेर्छौँ भने यर्मिया पनि जेलखानामा परेका थिए।
हेर्नुहोस् है, यर्मिया पनि जेलखानामा परेका थिए। तपाईँले यो घटनालाई यर्मिया 37 र 38 अध्यायमा तपाईँले अध्ययन गर्नुभयो भने पाउनुहुन्छ। तर उनी पनि जेलखानामा पर्दै गर्दाखेरि उनले पनि परमेश्वरको वचन, परमेश्वरबाट आएको अगमवाणीको कुराहरू, परमेश्वरबाट उहाँले पाउनु भएको जुन वचनहरू छ राजाहरूलाई पनि सुनाउँथे। हेर्नुहोस् है, राजाहरूलाई पनि सुनाउँथे, राजाहरूको अगाडि होइन उभ्याइन्थ्यो। अनि त्यो ठाउँमा पनि यर्मियाले बोल्न छोडेन, डराएनन्। हेर्नुहोस् है, यो एउटा मौका हो। जेलखानामा जानु भनेको, जेलमा पर्नु भनेको जीवनको अन्त्य होइन है। हामी कतिजना सोचिरहेको छौँ प्रोफेट बजिन्दर सिंहको जिन्दगी अब खत्तम भयो, बर्बाद भयो, अब केही गर्न सक्दैन। होइन, त्यो ठाउँमा त झन् ठुला ठुला अफिसरहरूको अगाडि उहाँले परमेश्वरको गवाही बन्न सक्नुहुन्छ। आमेन। ठुला ठुला अफिसरहरूको अगाडि, ठुला ठुला व्यक्तिहरूको अगाडि, वकिलहरूको अगाडि होइन, ठुला ठुला त्यो जज गर्ने व्यक्तिहरूको अगाडि होइन, न्यायाधीशहरूको अगाडि, अनि उहाँले चाहिँ परमेश्वरको एउटा असल जीवन जिएर परमेश्वरको काम उहाँले गर्न सक्नुहुन्छ है। जेलले परमेश्वरको आराधना गर्न रोक्दैन, जेलले परमेश्वरको सुसमाचार प्रचार गर्न रोक्दैन। हो, खुल्लम खुल्ला रूपमा प्रचार गर्न पाउँदैन त्यहाँनिर, तर त्यहाँनिर जो जति छन् त्यस्ता व्यक्तिहरूको अगाडि परमेश्वरको काम गरेर परमेश्वरलाई एउटा आराधना दिएर हामीले हेर्छौँ भने त्यहाँनिर प्रेरितमा हामीले हेऱ्यौँ भने, प्रेरित 16 अध्यायतिर हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँनिर उनीहरूले आराधना गरेका थिए। हेर्नुहोस् है, परमेश्वरको आराधना, परमेश्वरको भजनहरू, परमेश्वरलाई महिमाको भजनहरू उनीहरूले गाएका थिए। त्यो समयमा के भएको छ, ठुलो त्यहाँनिर चाहिँ परमेश्वरको शक्तिको काम, भुइँचालो, भूकम्प गएको कुरा हामी पाउँदछौँ। तपाईँ र मैले गरेको आराधना है, तपाईँ र मैले यदि जेलमै छ भने पनि उसले त्यो ठाउँमा गरेको आराधना होइन, ए यो मान्छे त जेलमा छ भनेर परमेश्वरले भन्नुहुन्न। परमेश्वरले यो देख्नुहुन्छ कि मेरो छोरा, मेरो छोरी कस्तो अवस्था, जस्तो अवस्थामा छ त्यस्तै अवस्थाबाट मलाई पुकार्दैछ, त्यस्तै अवस्थाबाट मलाई आराधना महिमा दिँदैछ। तपाईँ र मलाई चाहिँ एकदमै खुल्ला ठाउँमा एकदमै आराम आनन्दको एउटा त्यो माहौल हुँदै गर्दाखेरि चाहिँ परमेश्वरको महिमा गर्न मन लाग्छ। तर वास्तवमा तपाईँ र मैले जान्नुपर्ने कुरा चाहिँ के हो भने जेलखानाभित्र पर्दै गर्दाखेरि, जीवनमा समस्या र सङ्कष्ट आउँदै गर्दाखेरि पनि तपाईँ र मैले चाहिँ के गर्नुपर्छ त, परमेश्वरको महिमा गर्नुपर्छ भन्ने कुरा त्यहाँबाट हामी देख्न सक्छौँ। र बजिन्दर सिंह होइन, जो उहाँले अहिले जो जेलभित्र हुनुहुन्छ, उहाँको जीवनबाट परमेश्वरले ठुलो महिमा लिन सक्नुहुन्छ। आमेन। र परमेश्वरले दिनुभएको यो एउटा मौका हो। त्यस ठाउँमा पनि होइन, बाहिर खुल्ला उहाँले जे जति गर्नुभयो होइन, देश विदेशमा घुम्नुभयो, परमेश्वरको प्रचार गर्नुभयो, चङ्गाइको काम गर्नुभयो होइन, विभिन्न गर्नुभयो। तर अब भित्र परमेश्वरको यो पनि योजना हुनसक्छ, उहाँलाई चाहिँ अब त्यहाँ भएका पुलिसहरूलाई होइन, त्यहाँ भएका जति पनि मानिसहरू छन् जसले प्रभुलाई पाएका छैनन्, चिनेका छैनन्, त्यस्ता मानिसहरूको बिचमा परमेश्वरको काम गर्न चुन्नु भएको पनि त हुनसक्छ। यस कारणले गर्दाखेरि तपाईँ र मैले सबै कुराहरू चाहिँ नकारात्मक सोच्नुपर्छ भन्ने छैन। तपाईँ र मैले सकारात्मक सोच र विचारले पनि हामीले बोल्न सक्छौँ र हेर्न सक्छौँ। र परमेश्वरको महिमा गर्नलाई कुनै पनि स्थानले होइन, जेल नेलले, कैद अवस्थामा होइन, पावलले हामीले हेऱ्यौँ भने पावल जेलमै बसेर उनले कति पत्रहरू लेखे है, जेलमै बसेर लेखेको पत्रहरू आजको दिनमा तपाईँ र मैले अध्ययन गरिराखेका छौँ। पावलको उनलाई त्यहाँनिर चाहिँ पत्र लेख्नको लागि रोक्न सकेन, हेर्नुहोस् है, रोक्न सकेन। हाम्रो तपाईँ र मेरो विश्वासलाई संसारले र दुष्टले छोप्न खोजे, बन्द गराउन खोजे, तपाईँ र मेरो सुसमाचारलाई बन्द गराउन खोजे, तर कुनै पनि शक्तिले रोक्न सकेन भने आजको दिनमा प्रोफेट बजिन्दर सिंहलाई पनि त्यो ठाउँमा परमेश्वरको काम गर्न रोक्न सक्दैन। आमेन। तपाईसँग तीनवटा कुरा मैले राखेको छु। तीनवटा कुरा विशेष गरिकन प्रेरित 16:25-34, युसुफको जीवनबाट, त्यसपछि मैले यर्मियाको जीवनबाट पनि मैले राखेँ। र तपाईँलाई कस्तो लाग्यो यो भिडियो, तपाईँलाई यदि मन पर्यो भने सेयर गर्नुहोला। र अन्त्यमा विशेष तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँको जीवनमा तपाईँ साँच्चीकैको जेल पर्नु भएको छैन होला, तर तपाईँ आत्मिक जेलभित्र तपाईँ कैद अवस्थामा भएको महसुस भइराखेको हुनसक्छ। तपाईँ रोगको कैदभित्र तपाईँ भइराखेको हुनसक्छ। तपाईँ कुनै चाहन्छु कि तपाईँ जस्तो सुकै एउटा बन्दी अवस्थामा भएको महसुस गर्दै हुनुहुन्छ भने पनि म तपाईँलाई येशू ख्रीष्टको नाउँमा छुटकाराको घोषणा गर्दछु। तपाईँको जीवनमा भएका रोग, बिमार, समस्या, भविष्यको चिन्ता, लेखाइ पढाइ, कामको चिन्तादेखि लिएर परिवारको चिन्तादेखि सबै कुराहरूमा येशू ख्रीष्टको नाउँमा तपाईँले छुटकाराको महसुस गरिसक्नु भएको छ भनिकन म घोषणा गर्दछु। प्रभुले तपाईँलाई आशिष गर्नुभएको होस्, प्रभुले तपाईँलाई छुनुभएको होस् र प्रभुको शक्तिशाली एउटा काम गर्ने एउटा योद्धाको रूपमा तपाईँलाई उभ्याउनु भएको होस् येशूको नाउँमा, आमेन। प्रभुले तपाईँ सबैजनालाई आशिष दिउन्। हामी फेरि पनि भेट्नेछौँ। तबसम्मको लागि बिदा चाहन्छु। जय मसीह।